नेपालको सबैभन्दा जेठो वीर अस्पताललाई भक्तपुरमा विस्तार गरी 1000 शय्याको बनाउने र विशेषज्ञ चिकित्सक उत्पादन गर्ने महत्त्वाकांक्षी योजना अघि सारेको 6 वर्ष भयो। यसैका लागि भक्तपुरको दुवाकोटमा 570 रोपनी जग्गाको पनि व्यवस्था गरियो। तर योजना अनुसार अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने निर्माणको कुनै सुरसारै छैन। आर्थिक स्रोतको व्यवस्थापन नहुँदा निर्माण अघि बढाउन नसकेको अस्पतालको भनाइ छ। यसले वीरको विस्तारित अस्पताल बन्न अझै कति समय लाग्ने हो भन्ने पनि अनिश्चित देखाउँछ।
एक साता अघि स्वास्थ्य मन्त्री विरोध खतिवडा अस्पताल विस्तार गर्ने भनिएको स्थान अवलोकनका लागि भक्तपुरको दुवाकोट गए। 6 वर्ष अघि नै खरिद गरिएको 570 रोपनी जमिनमा अस्पताल निर्माणको कुनै काम अघि नबढेकोमा स्थानीयले विरोध जनाएपछि मन्त्री खतिवडा दुवाकोट पुगेका थिए। 1000 शय्याको सुविधा सम्पन्न अस्पताल निर्माण गरी चिकित्सा शिक्षाका विशेषज्ञ तहका कार्यक्रम सञ्चालन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले 2073 सालमा जग्गा व्यवस्थापन गरेको थियो। योजना अनुरूप 6 वर्षभित्र अर्थात् यही वर्षमा दुवाकोटमा अस्पताल निर्माण भइसक्नुपर्ने थियो। तर अस्पताल निर्माणमा कुनै सुरसार नै नभएपछि स्थानीयले विरोध जनाइरहेका छन्। चीन सरकारको 30 अर्ब लागतमा अस्पताल बन्ने भनिएको थियो, तर अहिले चीनले चासो देखाउन छाडेको मन्त्रालयका अधिकारी बताउँछन्। स्वास्थ्य मन्त्री खतिवडाले भने सरकारले आफै काम अघि बढाउँदै दाता खोज्ने दावी गरे।
लिखिर लिखिर लुरे तालले भए पनि, ताते जस्तो गरी हिँडेर भए पनि नेपाल सरकार आफैले पनि जसरी निजगढको सडक फास्ट ट्र्याक आफैले आँट गरेर सुरु गरेको थियो, 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ, यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ। आशालाई निराशामा परिणत हुन चाहिँ हामी दिँदैनौँ। तपाईँलाई यति म विश्वास दिलाउन चाहन्छु।
काठमाडौँबाट करिब 16 किलोमिटर दूरीमा अस्पताल विस्तार गर्न खरिद गरिएको जमिनको चिनिया टोलीले 2 पटकसम्म अवलोकन भने गरेको छ। दुवाकोटमा अस्पताल विस्तार गर्न सहज नभएकाले अन्यत्र खोज्न चिनियाको सुझाव थियो। न्याम्सले भने ठूलो जमिन अन्यत्र पाउन कठिन हुने भएकाले दुवाकोटसम्मै पुग्ने बाटो, बिजुली, खानेपानी र ढल व्यवस्थापन गर्न सकिने बताएको थियो। त्यसपछि चीनले चासो दिन छाडेको थियो। स्वास्थ्य मन्त्री खतिवडाले सरकारले आफै निर्माण गर्ने भनिरहँदा न्याम्सले भने सरकारी लागतमा निर्माण गर्न नसकिने परियोजना रहेको जनाएको छ।
नेपाल सरकारले नै भनौँ न निर्माण गर्न त्यति सजिलो नहुने हो भन्ने कुरो चाहिँ हामी राजनीतिज्ञहरूबाट सुन्यौँ। स्रोत र संसाधन कहाँबाट जुटाउने हो त्यो हाम्रो सामर्थ्यभन्दा, न्याम्सको सामर्थ्यभन्दा भनौँ न अगाडिको कुरा हो, माथिको कुरा हो। त्यसमा मलाई लाग्छ कि सरकारको पक्कै पनि कुनै न कुनै सोच होला। चाइना अथवा अन्य मुलुकसँग कुराकानी भएको हुन सक्छ, हैन। चाइनाको बारेमा त हामीलाई जानकारी छ, किनभने हामी उहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ, भिजिट गरायौँ, तर अन्य मुलुकको बारेमा हामीलाई जानकारी छैन।
त्यसो त अस्पताल विस्तारबारे चीन सरकारले कुनै लिखित सम्झौता पनि गरेको छैन। तर सरकारले यही योजनाका लागि गत वर्ष 50 करोड रुपैयाँ बजेट विनियोजन भएकोमा त्यो रकम कोभिड व्यवस्थापनमा खर्च गरिएको थियो। यस वर्ष 40 करोड छुट्याइएकामा 10 करोड रुपैयाँ जग्गाको सुरक्षा तथा अरू व्यवस्थापनमा खर्च गरिएको छ। भौतिक पूर्वाधारको कुनै सुरसार हुन सकेको छैन। क्यामेरामा योगेश लामाका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी 4K, Kathmandu.